समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
उक्त महोत्सव मार्फत प्राविधिक शिक्षासहित फिडर स्कुलहरूको गुणस्तर अभिवृद्धि गरी समग्र ढिकुरपोखरी गाविसलाई शैक्षिक केन्द्रको रूपमा विकास गर्ने पवित्र उद्देश्य राखिएको छ। महोत्सव मूल व्यवस्थापन समितिका महासचिव यादवराज अधिकारी।
हाम्रो मुख्य उद्देश्य भनेको फिडर स्कुलहरूको गुणस्तर सुधार्ने हो र यो महोत्सवले मैले पाँचवटा कुराहरूले यो महोत्सव महत्त्वपूर्ण मानेको छु। एउटा, राजनीतिक दलहरूको शैक्षिक सुधारमा प्रतिबद्धता देखिएको छ। यसमा सरोकारवाला सम्पूर्ण पक्षले शिक्षाको गुणस्तर अभिवृद्धिमा एकता देखाएका छन् र यहाँ अभिभावकको चासो बढेको छ, विद्यार्थीमा लगनशीलता बढेको छ र यसले अर्को बढाउनु पर्ने कुरा के छ भने शिक्षकहरूमा इमान्दारिता र जवाफदेहिता। यी पाँचवटा कुराहरू बनाउनको लागि हामीले पैसै खर्च गर्नुपर्छ भन्ने पनि छैन।
स्थानीय जानकारवालाहरूका अनुसार ढिकुरपोखरी शैक्षिक इतिहासमा निकै पुरानो विरासत बोकेको स्थल हो। तर पछिल्लो समय शिक्षाप्रतिको जागरण मलिन हुँदै जान थालेपछि पुरानो इतिहास पुनर्जागरणका लागि पनि यस्तो प्रकारको सोच बनाइएको क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका पुण्य प्रसाद पौडेल बताउनुहुन्छ।
यो समयमा शैक्षिक उन्नतिको विकास गर्न सकिएन, केही समस्या उत्पन्न भइसकेपछि यसलाई नयाँ ढङ्गले परिमार्जन गर्ने सोच गऱ्यौँ। त्यो सोचका आधारमा विज्ञान विषय पढाउने सोचका साथ हामीले बैठकमा छलफल गरिसकेपछि पोखरा विश्वविद्यालयको अहिले म सेनेटर पनि भएको कारणले पोखरा विश्वविद्यालयलाई एउटा कुरा अनुरोध गऱ्यौँ। उहाँले एग्रो इन्जिनियरिङ चलाइदिन स्वीकृत गर्नुभयो। त्यसपछि हामीले त्यो त्यहाँबाट उसले चलाएपछि हामीले के गर्ने होला, यहाँको विज्ञानलाई के गर्ने होला, अरू विषयलाई कहाँ लाने होला, अनि घर कसरी बनाउने होला आदि कुरामा हाम्रो छलफल भइसकेपछि एउटा महोत्सव गरौँ, महायज्ञ गरौँ, जसबाट आर्जन हुन्छ। यसले सुरुवात विकास हुन्छ।
तर पछिल्लो समय नेपाली शिक्षाको अवस्था दिनानुदिन खस्कँदै गएका प्रति स्थानीय अधिकारीहरू समेत चिन्तित देखिएका छन्। निजी तथा संस्थागत र सामुदायिक शिक्षामा विभाजित बन्दै गइरहेको नेपाली शिक्षा गुणस्तरमा समेत दुब्लो बन्दै गएकाले त्यसको साखलाई जोगाउनु पनि सामाजिक रूपमा प्याजको थालनी आवश्यक रहेको भन्नुहुन्छ महासचिव अधिकारी।
अहिले राज्यमा अथवा देशमा देखिएको शिक्षाको अवस्थालाई यहाँका बुजुर्ग शिक्षाप्रेमी, समाजसेवी, राजनीतिक कर्मीहरूले राज्यभन्दा केही वर्ष अगाडि नै यो पहलहरू सुरु गरेका छन्। जस्तो 48।
शिक्षाको विकासमा सामाजिक र राजनैतिक प्रतिबद्धता समेतको खाँचो रहेको सरोकारवालाहरूले टिप्पणी गरेका छन्। स्थानीय स्तरमा शिक्षाको जागरण ल्याउँदै सामुदायिक तवरबाट शैक्षिक योगदानका खातिर आफूहरू यस कार्यमा जुटेको अध्यक्ष पौडेलले बताउनुभयो।
एकता बनाउनु पर्यो, सबैलाई युनिटी बनाउनु पर्यो, त्यो युनिटी यो महोत्सवले गरोस् भन्ने हिसाबले त्यो युनिटी गऱ्यौँ र हाम्रो लक्ष्य 5 देखि 6 करोडसम्म उठाउने छ र यसबाट यहाँ चलिरहेका साइन्सका कक्षाहरू, यहाँ भएका लाइब्रेरी, ल्याबोरेटरी सबैलाई स्थानान्तरण गर्न र यो भोलि उनलाई चाहिँदा सबै दिनको निमित्त पनि हामीले ती कुराहरू सुरु गर्न पर्ने र हाम्रा तल्ला विद्यालयहरू, यो फिडर क्षेत्रमा भएका तल्ला विद्यालयको एजुकेसनलाई इम्प्रुभ गर्न पर्ने अनि अगाडि बढाउनु पर्ने, विज्ञान पढ्न सक्ने क्षमता।
तर कास्कीको ढिकुरपोखरी शैक्षिक इतिहासमा अब्बल मानिए पनि पछिल्लो अवस्था कमजोर बन्दै गएकामा स्थानीयहरू समेत चिन्तित बनेका छन्। फेवा टेलिभिजनका लागि टिभी रिपोर्टर भीम थापाको रिपोर्ट।